दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 12 गते आइतबार, इस्वी सम्वत 2022 जुन 26 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। आज देशभर कहाँ कहाँ के के हुँदैछ र साथमा शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू सम्बन्धी पनि तपाईहरुमाझ केही जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले पनि ठूला ठूला घोषणा गरेका छन्। बजेट आइसकेपछि बालेन शाहले गरेका घोषणाहरू के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। र त्यसैगरी दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पनि धरानमा खानेपानी ल्याउनका लागि ठूला ठूला कामहरू सुरु गर्नुभएको छ। यसबारेमा जानकारीसँगै दर्शक महानुभावहरू, सञ्चारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछाने सम्बन्धी पनि महत्त्वपूर्ण खबर आएको छ। उहाँले पार्टीमा कसलाई सामेल गराउनु भएको छ र उहाँको टिममा कस्ता कस्ता मान्छेहरू रहेका छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेले मेयर बालेन शाह र मेयर हर्क साम्पाङसँग पनि तयारी थालेका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै तपाईँहरूमाझ केही अन्तर्राष्ट्रिय खबर पनि राख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि। शेरबहादुर देउवाजीले मिलेरै जाउँ भन्नुभएको छ। गठबन्धनको आवश्यकता अझै छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। प्रधानमन्त्री र लोकसभाका नेताहरूबीच बालुवाटारमा भेटवार्ता। काठमाडौँ आइपुगे भारतीय राजदूत श्रीवास्तव। केपी ओलीका कारण त्यति बेलामा ठूलो अवसर गुमायौँ भन्दै झलनाथ खनालको भनाई। पेट्रोल लिटरमै 20 र डिजेल 29 रुपियाँले घटेर यसमा करहरू के कस्ता लगाइएका छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। ललितपुर महानगरले पनि गुनासो सुन्न कल सेन्टर स्थापना गर्ने। गठबन्धन कायम रहन्छ तर कंग्रेसको चलाकी अब चल्दैन भन्दै नेता वर्षमान पुनको भनाई। एकीकृत समाजवादीले गठबन्धनका लागि सबै दलहरूसँग छलफल खुला राख्ने। केपी ओलीले जो वफादार छ उसैलाई मात्र च्याप्ने काम गरे भन्दै झलनाथ खनालले भने। आफूले भनेको व्यक्तिलाई प्रधानमन्त्री पद छाड्न केपी ओली तयार हुनुहुन्थ्यो भन्दै वामदेव गौतमले भने। जनताको चाहना अनुसार विकास गर्नुपर्छ भन्दै ऊर्जा मन्त्री पम्फा भूषालको धारणा। वात्तै घट्यो पेट्रोलियम पदार्थको मूल्य। सरकारले के कस्ता नियमहरू अथवा के कस्ता अवधारणाहरू बनाएको छ यसबारे पुरै जानकारी। नयाँ मन्त्रीहरूको शपथ ग्रहण छिटो नगराए अपमान सम्झिन्छौँ भन्दै नेकपा एकीकृत समाजवादीका प्रवक्ता खतिवड़ाले भने। प्रचण्डका कारण नेकपा फुट्यो वामदेव गौतमको भनाई। कबड्डी 4ले 28 दिनमा कमायो 22.47 करोड। झापाको पूर्वी नाका 3 दिनको लागि सिल। मोरक्को भागदौडमा 18 जना आप्रवासीको मृत्यु। रामकुमारी झाँक्रीले गुगलमा किन खोज्दैछिन् महिलाको हितमा काम गर्ने पार्टीको नाम, यसबारे महत्त्वपूर्ण जानकारी। हट्ने मन्त्रीहरूको प्रस्ताव समाजवादीद्वारा अस्वीकार। जेठ 22 गतेको सूची संशोधन नहुने, अब असारभित्रै कंग्रेसले गति लिन्छ भन्दै गगन थापाले भने। काठमाडौँका मेयर बालेन शाहले फेरि गरे ठूलो कामको थालनी। धरानका मेयर हर्क साम्पाङले खानेपानी सम्बन्धी ल्याए ठूलो खबर। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एकीकृत समाजवादी पार्टीले गत जेठ 22 गते भएको निर्णय अनुसारकै सूचीमा रहेका नेताहरूलाई मन्त्रीको शपथ खुवाउने भएको छ। बहालवाला मन्त्रीहरूले नयाँलाई अवसर दिने भए पनि जेठ 22मा सबै पुरुष र गैर सांसद राखेर पठाइएको सूची संशोधन गर्नुपर्ने अडान लिएका थिए। समाजवादीको निर्णयबाट हट्ने सूचीमा परेका उनीहरूले सांसदहरू धनबहादुर बुढा, कृष्णलाल महर्जन, निरा जैरू र हिराचन्द्र केसीको नाम पार्टीमा पठाएका थिए। उनीहरूले मुगुका सांसद गोपाल बमलाई राज्यमन्त्री बनाउन भनेका थिए। तर केन्द्रीय कमिटी बैठकपछि बोल्ने समाजवादीका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले मन्त्री हुने नेताको सूचीमा हेरफेर नहुने बताएका छन्। जेठ 22 गते पार्टी सचिवालयले गरेको निर्णय अनुसारको सूची अहिले संशोधन हुँदैछ। नाम हेरफेर गरेर मन्त्री परिषदमा नयाँ नाम जाँदैन उनले भनेका छन्। पार्टीसँग यस्तो बार्गेनिङ गर्ने छुट मन्त्रीहरूलाई छैन भन्दै बताइएको छ। समाजवादीको जेठ 22मा बसेको सचिवालय बैठकले जीवनराम श्रेष्ठ, हिराचन्द्र केसी, मेटमणि चौधरी र गैर सांसद शेरबहादुर कुँवरलाई मन्त्री बनाउने निर्णय गरेको थियो। त्यस्तै स्वास्थ्य राज्यमन्त्री भवानी खापुङलाई बढुवा गर्ने निर्णय लिएको थियो। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्डका कारण फुटेको बताएका छन्। उनले शनिबार नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा बोल्दै प्रचण्डले राजनीतिक प्रतिवेदनमा लेखिएका आरोप फिर्ता नलिँदा नेकपा विभाजन भएको बताएका थिए। ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिन तयार भइसक्दा पनि प्रचण्डले आरोप फिर्ता नलिँदा पार्टी फुटेको उनले बताएका छन्। ओलीले दुई मध्ये एउटा पद छोड्नुपर्छ भन्नुभएको हो। म प्रधानमन्त्री छोड्न तयार छु, तर मैले भनेको व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभएको थियो। उनले भने, साथै म माथि लगाइएका सँगै आरोप फिर्ता लिनुपर्छ भन्नुभएको थियो। प्रधानमन्त्री फेर्ने कुरामा सहमत नै हुनुहुन्थ्यो प्रचण्ड, तर फिर्ता नलिने अडान गर्नुभयो। मैले मान्नुस् फिर्ता लिनुस् भन्ने तर मान्नु भएन। प्रचण्डले अविश्वासको प्रस्ताव ल्याउँदा केपी शर्मा ओलीले प्रतिनिधि सभा नै विघटन गरेको उहाँले बताउनु भएको छ। यानि कि विशेष गरी प्रचण्डका कारण नेकपा फुट्यो भन्दै वामदेव गौतमले बताउनु भएको हो। दर्शक महानुभावहरू, गठबन्धन सरकारले पेट्रोलियम पदार्थको निरन्तर बढ्दो मूल्यलाई ह्वात्तै घटाएर सर्वसाधारणलाई राहत दिएको छ। सत्ता साझेदार दलहरूले सरकारलाई दिएको निर्देशनानुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एकैपटक ठूलो मात्रामा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै घटेको छ। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, यससँगै हिजो राति 12 बजेदेखि लागू हुने गरी सरकारले पेट्रोलको मूल्य प्रति लिटर 20 रुपियाँ र डिजेल मट्टीतेलको मूल्यमा प्रति लिटर 29 रुपियाँ घटाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले हिजै रातिदेखि लागू हुने गरेर पेट्रोलियम पदार्थको मूल्य घटाएको जानकारी दिनुभएको छ। घटेको मूल्य अनुसार अब उपभोक्ताले प्रति लिटर 169 रुपियाँमा पेट्रोल र 163 रुपियाँमा मट्टीतेल पाउँछन्। यसअघि पेट्रोलको मूल्य प्रति लिटर 199 र डिजेलको मूल्य प्रति लिटर 192 रुपियाँ रहेको थियो, जसमध्ये पेट्रोलमा 20 रुपियाँ र डिजेलमा प्रति लिटर 29 रुपियाँ मूल्य कटौती गरिएको छ। झापाको पूर्वी नाका 3 दिनका लागि सिल भएको छ। पश्चिम बंगालको दार्जिलिङ जिल्लामा निकाय गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए चुनावको कारण काँकरभिट्टा नाका बन्द भएको हो। आइतबार हुने चुनावमा हुन सक्ने सम्भावित अवाञ्छित गतिविधि हुन नदिन भारतले पत्राचार गरेपछि पश्चिम बंगालसँग सीमा जोडिएका झापाको काँकरभिट्टा तथा इलामको पशुपतिनगर नाका 72 घण्टाको लागि सिल गरिएको छ। आइतबार राति 12 बजे पश्चात सबै नाकाहरू निर्बाध रूपले सुचारू हुने बताइएको छ भने नाका सिल भएपछि बिरामी, असहाय र असहायकहरूलाई आवत जावतमा समस्या भएको छ भने पूर्व जानकारी नभएका कारण धेरैले स्थानीय होटलहरूमा बस्नुपर्ने तथा अलपत्र हुने व्यवस्था समेत देखिएको छ। दार्जिलिङ, मिरिक, खरसाङ तथा सिलगढी क्षेत्रमा जीटीए चुनाव हुँदैछ भन्दै बताइएको छ। विशेष गरी झापाको पूर्वी नाका 3 दिनका लागि सिल गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले स्थानीय चुनावमा व्यस्त भएका कारण भातृ संस्था र विभागले पूर्णता पाउन ढिलाइ भएको बताएका छन्। विभाग र भातृ संस्थाको चाबी सभापति शेरबहादुर देउवासँग रहेको बताउँदै थापाले आगामी सातासम्म यी काम पूरा हुने र कंग्रेसले गति लिने बताएका छन्। हामी 6 महिनामा गर्नुपर्ने काम गर्न चुक्यौँ, तर 8-10 दिनभित्रै सबै काम टुङ्ग्यौँ भन्ने हाम्रो प्रयास छ, महामन्त्री थापाले हामीसँग भनेका छन्। वैशाखको 4-5 गतेदेखि हामी लगातार चुनावमै व्यस्त भयौँ। चुनावको लगत्तै हामी बाँकी कुरा टुङ्ग्याउने तयारीमा थियौँ। सभापतिजीलाई शोक पर्यो, 14-15 दिन हाम्रा सबै गतिविधि रोकिए भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी अब असारभित्रै कंग्रेसले गति लिन्छ भन्दै कंग्रेसका महामन्त्री गगन थापाले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूला ठूला कामहरूलाई अगाडि बढाउन थालेका छन्। उहाँले फोहोर व्यवस्थापनसँगै विभिन्न कामहरू पनि गरिसक्नु भएको छ। सडकका खाल्डाखुल्डी पुर्ने काम पनि गर्नुभएको छ र साथसाथै विभिन्न ठाउँहरूमा खानेपानीको व्यवस्था मिलाउने पनि काम गरिरहनु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँमा मेट्रो रेल ल्याउने तयारी भएको समेत बताइएको छ भने दर्शक महानुभाव, यसबारेमा थप छलफल र आधिकारिक जानकारी आउन भने बाँकी नै छ। त्यसैगरी काठमाडौँको धेरैजसो सडकहरूमा ट्राफिक लाइट राख्ने र त्यसको व्यवस्था कसरी मिलाउने भन्ने कुरामा छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्षको बजेट समेत प्रस्तुत गरिसकेको छ। बजेटमा धेरै कुराहरू पनि बताइएको छ। ती कुराहरूलाई कार्यान्वयनमा ल्याउन बिस्तारै बिस्तारै काम गर्दै जाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जानकारी गराउनु भएको छ। यसबारेमा थप केही जानकारी अथवा महत्त्वपूर्ण खबर आउने बित्तिकै तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, सञ्चारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछानेले अहिले ठूला ठूला घोषणासँगै विभिन्न राजनीतिक मान्छेहरूसँग अथवा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर अन्तर्वार्ता गर्न थालेका छन्। उक्त वार्तामा आफ्नो पार्टीमा आउन सहमत हुने व्यक्तिहरूको नाम पनि उहाँले सार्वजनिक गरिरहनु भएको छ। उहाँले देशको व्यवस्था भन्दा पनि जनताको अवस्था परिवर्तन गर्ने हाम्रो पार्टी हो भन्दै मुख्य मुद्दा आफ्नो पार्टीमा राख्नु भएको छ। उहाँको पार्टीले जनताको अवस्था पक्कै पनि परिवर्तन गर्नेछ भन्दै उहाँले आफ्ना आमा बुवाको कसम खाँदै समेत भनेका छन्। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेलाई असफल पार्नका लागि कोही व्यक्तिहरू लागि परेको बताएका छन् र कोही व्यक्तिहरूले बताउन थालेका छन् रवि लामिछानेको पार्टीले अहिले भोट र जित्ने सम्भावना एकदमै धेरै कम छ र उहाँको पार्टीलाई समेत दर्ता गर्न दिएको छैन भन्दै केही व्यक्तिहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगमा दर्ता गर्न गएका रवि लामिछानेले पार्टी दर्ता अहिलेसम्म नभएको बताएका छन् र साथमा उहाँलाई पार्टीको नाम समेत अहिलेसम्म नमिलेको र उक्त बारेमा हामी जानकारी केही बेरमा गराउँछौँ भन्दै उहाँले बताउनु भएको छ। सकभर हामी यो नाम चेन्ज अथवा परिवर्तन गर्दैनौँ र साथमा परिवर्तन गर्नु परिहाले पनि हामी परिवर्तन गरौँला भन्दै उहाँले प्रेस मिटमै भनिसक्नु भएको छ। यसबारेमा तपाईँहरूलाई हामीले हिजोको भिडियोमा समेत जानकारी गराएका थियौँ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पनि अहिले ताबडतोड काम गरिरहेका छन्। उहाँले जस्तोसुकै परिस्थितिमा पनि धरानवासीहरूलाई खानेपानीको व्यवस्था मिलाउने बताउनु भएको छ। पहिलो प्राथमिकतामा उहाँले खानेपानी राख्नु भएको छ, किनभने धरानमा सबैभन्दा समस्या भनेको खानेपानीको हो। खानेपानीको समस्यालाई उहाँले समाधान गर्ने भन्दै अगाडि बढिरहनु भएको छ। दर्शक महानुभावहरू, खानेपानीको समस्याका लागि उहाँ विभिन्न ठाउँमा धाउँदा उहाँ आफैले काम गरेको दृश्यहरू पनि तपाईँले विभिन्न सामाजिक सञ्जाल मार्फत अथवा हाम्रै च्यानलबाट पनि देख्नु भएको छ। उहाँले आफैले काम गर्नुभएको छ। उहाँ आफैले विभिन्न ठाउँमा मुहान खनिरहेको पनि हामीले देख्न सक्छौँ भने उहाँले विभिन्न ठाउँबाट ढुङ्गा उठाइरहेको अथवा ढुङ्गा बोकिरहेको समेत देख्न सक्छौँ। सडकमा उत्रिएर उहाँले फोहोर व्यवस्थापनका लागि आफैले काम गरेको पनि हामीले देख्न सक्छौँ। दर्शक महानुभावहरू, हर्क साम्पाङको यो काम देखेर धरानवासीहरू अहिले एकदमै धेरै खुसी रहेका छन्। यद्यपि उहाँलाई थप काम गर्न भने अहिले त्यहाँका जनताले मौका दिइरहेका छन् र अथवा समय दिइरहेका छन्। त्यो समय पश्चात उहाँले के कस्तो काम गर्नुहुन्छ त्यो त त्यसपछि नै थाहा हुन्छ। यद्यपि हर्क साम्पाङले भने धरानमा राम्रा राम्रा कामहरू गर्दै अगाडि बढ्न थालेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले हर्क साम्पाङ र बालेनसँग वार्ता अगाडि बढाउने समेत बताइसक्नु भएको छ, किनभने उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी भएका कारण अथवा आफ्नो पार्टीमा उहाँहरू आउनु हाम्रो लागि खुसीको कुरा अथवा ठुलो खबर भएको बताउनु भएको छ। जुन पार्टीमा उहाँ जहाँ गए पनि त्यो पार्टीको शान हुनेछ, त्यो पार्टी बृहत अथवा राम्रो कार्यले अगाडि बढ्नेछ। उहाँहरूको अहिले चर्चा परिचर्चा अथवा कामको चर्चा जसरी भइरहेको छ, उहाँले राम्रो काम गरिरहनु भएको छ र उहाँलाई हामी खबरदारी पनि गर्नेछौँ। यदि उहाँले काम गर्नु भएन भने हाम्रो खबरदारी पनि सधैँ रहनेछ र यदि हाम्रो पार्टीमा आउन चाहनुहुन्छ र यदि हामीले पनि उहाँलाई हाम्रो पार्टीमा ल्याउन सक्यौँ भने हाम्रो पार्टी एकदमै ठुलो र राम्रो पनि बन्ने र साथमा त्यस्ता व्यक्तिहरू जोसुकैको पार्टीमा जाँदा पनि राम्रो काम हुने नै उहाँले भावना व्यक्त गरिसक्नु भएको छ। यद्यपि रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ सम्बन्धी भेटवार्ता भएको कुराहरू अथवा खबरहरू भने बाहिर आएको छैन र साथमा यसबारेमा थप केही जानकारी आउने बित्तिकै तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। युरोपेली देश स्पेन जान मेलिला प्रवेश गर्न खोज्दा मचिएका भागदौडमा 18 जना आप्रवासी मारिएका तथा स्वयं घाइते भएका छन्। भागदौडका क्रममा केही प्रहरी पनि घाइते भएका छन्। मोरक्को नादोर र मेलमिलाप बीचको सिमाना नाघेर 2000 आप्रवासी स्पेन प्रवेश गर्न लागेपछि दुवै देशका सुरक्षा अधिकारीले नियन्त्रण गर्न खोज्दा उक्त घटना भएको हो। सुरक्षाकर्मीहरूले उनीहरूलाई सिमानाको दुवैतर्फबाट रोकेका थिए भने सिमानामा रहेको फलामको बार चढ्न खोज्दा उनीहरूको मृत्यु भएको मोरक्को गृह मन्त्रालयले जनाएको छ भने मानव अधिकार सङ्घले 27 जनाको ज्यान गएको बताएको छ। यद्यपि उक्त सङ्ख्या तत्काल पुष्टि भएको छैन। दुर्घटनामा ज्यान गुमाउने अधिकांश अफ्रिकी नागरिक छन् भन्दै बताइएको छ। दयाङ राई, सौगात मल्ल र मिरुना मगर स्टारर फिल्म कबड्डी 4ले बक्स अफिसमा अझै पनि राम्रो व्यापार गरिरहेको छ। रामबाबु गुरुङको निर्देशनमा तयार पारिएको यस फिल्मले 28 दिनमा 22 करोड 47 लाख कमाइसकेको छ भने निर्माण पक्षका अनुसार यो फिल्मले अहिले पनि दैनिक 3 देखि 5 लाख रुपियाँसम्मको बक्स अफिस कलेक्सन गर्दै आएको छ। अब कबड्डी 4ले 23 करोडको आँकडा पार गर्न 53 लाख रुपियाँको बक्स अफिस कलेक्सन गर्नुपर्नेछ भने अब 55 लाखको कलेक्सन गर्न सकेमा नेपालमा सर्वाधिक कमाउने फिल्मको कीर्तिमान कबड्डी 4ले कायम गर्नेछ भने निर्देशक तथा निर्माता गुरुङ फिल्मले 23 करोडको आँकडा पार गर्नेमा विश्वस्त रहेका छन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले सरकारले नयाँ मन्त्रीहरूको शपथ ग्रहण छिटो नगराए अपमान भएको सम्झिने बताएका छन्। शनिबार काठमाडौँको बानेश्वरमा बसेको केन्द्रीय कमिटिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफ्नो पार्टीको निर्णयको कदर गर्न भनेका छन्। उनले अब मन्त्रीमण्डलको पुनर्गठनमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पर्खिन नसक्ने पनि बताएका छन्। मन्त्रीमण्डलका सन्दर्भमा आजसम्म जति हामीले प्रधानमन्त्रीलाई पर्ख्यौँ, माओवादीले अध्यक्ष प्रचण्डलाई पर्ख्यौँ, अब हामी उहाँहरूलाई पर्खिने छैनौँ भन्दै उनले भनेका छन् र तत्काल हाम्रा कामहरू पूरा गर्नुहोस्, नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउनुहोस् भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले क्रान्तिकारी ध्रुवको विकास गरेर अगाडि बढ्नुपर्ने बताएका छन्।
पार्टीको चौथो केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै नेता खनालले आफ्नो पार्टीप्रति क्रान्तिकारी तथा इमान्दार कार्यकर्ताको आकर्षण बढेकाले एकीकृत समाजवादीको नेतृत्वमा धार निर्माण गरेर मात्र समाजवादमा पुग्न सकिने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका उनले लेनिनको क्रान्तिकारी विचारले भएको क्रान्ति विश्व परिवेशलाई तरङ्गित बनाएको बताउँदै समाजवादी क्रान्तिको वाहक ध्रुवका रूपमा बलियो पार्टी निर्माण गर्नुपर्ने बताएका छन्। यो गठबन्धन समाजवादी क्रान्तिसम्म नपुग्ने बताउँदै उनले भनेका छन्, मोर्चाबन्दी गर्दा समान विचार बीचमा गर्नुपर्छ। हाम्रो जस्तो देशमा बहुआयामिक वर्ग सङ्घर्ष गर्नुपर्ने बेला आएको समेत उहाँले बताउनु भएको छ। यानि कि ओलीले जो वफादार छ उसैलाई मात्र च्याप्ने काम गरे भन्दै झलनाथ खनालले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले यसै वर्ष हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा वाम गठबन्धन हुने सम्भावना कम रहेको बताएका छन्। शनिबार सिन्धुपाल्चोकमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारण वाम गठबन्धनको सम्भावना नरहेको बताएका हुन्। केपी ओली प्रवृत्तिको कारण संविधान र लोकतन्त्र नै खतरामा परेको अवस्थामा गठबन्धन बनेको थियो र अझै जरुरी रहेको छ। उनले भनेका छन्, आगामी निर्वाचनमा वाम गठबन्धनको चर्चा चले पनि ओली प्रवृत्ति रहेसम्म त्यो सम्भावना छैन भन्दै बताइएको छ। ललितपुर महानगरपालिकाले पनि कल सेन्टर सञ्चालनमा ल्याउने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को लागि ललितपुर महानगरपालिकाले ल्याएको नीति तथा बजेटमा कल सेन्टर स्थापना गर्ने उल्लेख गरिएको छ। सेवा प्रवाह विकास व्यवस्थापनका सन्दर्भमा महानगरवासीहरूका गुनासो व्यवस्थापन गर्न कल सेन्टरको स्थापना गरी कार्यान्वयन गरिने छ भन्दै बजेटमा भनिएको छ। यसअघि नै काठमाडौँ महानगरपालिकाले कल सेन्टर सञ्चालनमा ल्याइसकेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँ आइपुगेका छन्। उनी शनिबार अपराह्न काठमाडौँ ओर्लिएका हुन् भने राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओहदाको प्रमाणपत्र बुझिएपछि उनी अथवा उनले औपचारिक रूपमा कार्यभार सम्हाल्नेछन्। उनले विनयमोहन क्वात्राको स्थान लिनेछन् भने पूर्व राजदूत क्वात्रा हाल भारतको विदेश सचिव रहेका छन्। नयाँ राजदूत श्रीवास्तव भारतीय विदेश सेवामा सन् 1993मा प्रवेश गरेका श्रीवास्तव चीनको सङ्घाईमा महावाणिज्य दूत र कम्बोडियाका लागि राजदूत समेत भइसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। शनिबार बालुवाटारमा भएको भेटमा नागरिकता विधेयक बारेमा छलफल भएको नेताहरूले बताएका छन् भने नागरिकता बिल आएन, चाँडै ल्याउनुस् भन्न गएका थियौँ। प्रधानमन्त्रीज्यूले कानुन मन्त्रीलाई जिम्मा दिएको छु, भोलिसम्म ल्याउनुहोला भन्नुभयो। लोसपाका नेता लक्ष्मणलाल कर्णले हामीसँग भनेअनुसार सत्ता गठबन्धनमा अङ्गीकृत नागरिकता बारेमा मौन बसेर भए पनि नागरिक विधेयक ल्याउने छलफल भइरहेको छ। भेटमा आफूहरूले अघि सारेको राजनीतिक मुद्दा फिर्ता लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका सबै घटकले आगामी चुनावमा पनि मिलेर जाने प्रस्ताव राखेको भन्दै यसको आवश्यकता अझै भएको बताएका छन्। शनिबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेर जानुपर्ने प्रस्ताव राखेको र प्रचण्डले पनि विगतका कमजोरीमा आत्मालोचना गर्न तयार रहेको बताएका छन्। गठबन्धनका सबै घटकले हामीलाई मिलेर जाउँ भन्नुभएको छ भन्दै नेपालले भने कङ्ग्रेसका तर्फबाट शेरबहादुरजीले गठबन्धनको आवश्यकता छ, चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। उनले आफ्ना पार्टीका नेताहरूले पनि गठबन्धन गरेर जानुपर्ने धारणा राखेको भन्दै यसको अझै आवश्यकता रहेको पनि बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 937 PCR परीक्षणमा 23 जना र 865 एन्टिजेन परीक्षणमा 4 जना गरी 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 13 जना काठमाडौँ उपत्यकाका र अरू उपत्यका बाहिरका रहेका छन्। यो सँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 188 पुगेको छ भने जसमध्ये 181 जना होम आइसोलेसनमा र 7 जना अस्पतालमा रहेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री एवं सहरी विकास मन्त्री रामकुमारी झाँक्री मन्त्री फेर्ने कुराले चर्चामा छिन्। पार्टीले 6 महिना पुगिसकेको भन्दै हालका मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा निर्णय गरे पनि झाँक्रीले उक्त निर्णय कार्यान्वयन नगर्न दबाब दिइरहेकी छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो पार्टीको निर्णय कार्यान्वयन नगराउन दबाब दिइरहेकी छिन्। त्यति मात्र होइन, बहालवाला मन्त्रीसहित 10 जनाले पार्टीको निर्णय विरुद्ध 8 बुँदे ज्ञापन पत्र समेत बुझाएको थियो भने 10 जना मध्ये 6 जनाले हस्ताक्षर फिर्ता गरे पनि मन्त्री झाँक्रीले मन्त्रीबाट राजीनामा दिने मुडमा छैनन् र बरु पार्टी विरुद्ध विद्रोह गर्ने संकेत उनले दिएकी छिन्।
ऊर्जा मन्त्री पम्फा भूषालले जनताको चाहना अनुसार विकासका गतिविधि अगाडि बढाउनु पर्ने बताएकी छन्। गोदावरी नगरपालिका 12 को ठेचो स्थित सर्वेश्वर बहुउद्देशीय हलको उद्घाटन तथा हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनिन्, जनता सहमत नभएको भौतिक विकास गर्न हुन्न, विकास जनताका लागि हो भन्ने विषयलाई बुझ्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। र साथमा ललितपुरका हरेक घरमा पुग्ने सडक कालोपत्रे हुने गरी विकास गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री भूषालले आगामी दिनमा जनताको चाहना अनुसार विकासका गतिविधिलाई तीव्र गतिमा अगाडि बढाउने विश्वास दिलाएकी छन्। नेकपा एकीकृत समाजवादी केन्द्रले आगामी आम निर्वाचनमा गठबन्धनका लागि छलफल खुला राख्ने भएको छ। पार्टीको केन्द्रीय समिति बैठकले हालको 5 दलीय गठबन्धनलाई उच्च प्राथमिकता राख्ने तर कसैको शरणमा नपर्ने निर्णय गरेको छ। बैठकले देशभक्त र वामपन्थी सहकार्यको सम्भावना कायम रहेको निष्कर्ष पनि निकालेको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले आगामी दिनमा पार्टीको भूमिका अझै बढ्ने पनि बैठकले निष्कर्ष निकालेको जानकारी दिएका छन्। स्थानीय निर्वाचनमा अझै धेरै सिट उम्मेदवारी दिएको भए पनि पार्टीको मत संख्या बढ्ने पार्टीले समीक्षा गरेको बताएका छन् र उनले कलम चुनाव चिन्ह वरिपरि जनता गोलबद्ध हुन आतुर भएको पनि बैठकको निष्कर्ष रहेको जिकिर गरेका छन्। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट तथा मुख्य मुख्य समाचारहरू बारेमा जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।